साह्रै चिसो भयो हौ, के गर्ने होला? कामेको त म डरले नै हो, दोष चाहिँ चिसो हावालाई दिँदा। नमस्कार सबैजनालाई, म सिसम। आज प्रेमको कुरा पनि भयो, प्रेमीको कुरा पनि भयो, प्रेमिकाको कुरा पनि भयो। मैले पनि प्रेमकै कुरा गरेँ, तर आफैसँगको है त। लिल सेल्फ अब्सेस, तर चल्छ है अलिअलि त। प्रतिबिम्ब मेरो कविताको शीर्षक। एका बिहानै दर्पणले प्रश्न गर्दै थियो, हरायौ नि। एका बिहानै दर्पणले प्रश्न गर्दै थियो, हरायौ नि। म मुस्कुराइरहेँ, सायद हराएछु क्यारे, सायद हराएछु क्यारे। प्रतिबिम्ब गिज्याउँदै थियो, फर्किएर त मेरै सामु आयो नि। प्रतिबिम्ब गिज्याउँदै थियो, फर्किएर त मेरै सामु आयो नि। सायद तिमीले निहाल्ने जस्तो कोही भेटिन। भनेकै हो मैले त तिमीले सुनेनौ, भनेकै हो मैले त तिमीले सुनेनौ। तिमीले सुनेनौ कि तिम्रा फिजिएका केशमा अल्झिएका अरुणिमा खुब सुहाउँछ। तिमीले सुनेनौ कि फिजिएका तिम्रा ती केशमा अरुणिमा खुब सुहाउँछ। तिमीले सुनेनौ कि तिम्रा कोमल बदनमा सुती धोती लपेटिँदा खुब सुहाउँछ। तिमीले सुनेनौ कि तिम्रा ती कोमल बदनमा सुती धोती लपेटिँदा खुब सुहाउँछ। तिमीले सुनेनौ कि तिम्रा मृगनयनी आँखामा कालो सुरमा खुब सुहाउँछ। तिमीले सुनेनौ कि तिम्रा ती मृगनयनी आँखामा कालो सुरमा खुब सुहाउँछ। हावाको झोकाले फिजिएको तिम्रो चुल्ठो अनि मधुर किरणको सिँगारले खुब सुहाउँछ। हावाको झोकाले फिजिएको तिम्रा ती चुल्ठोमा मधुर किरणको श्रृङ्गारले खुब सुहाउँछ। यसरी नै मेरो अगाडि बसेर निर्वस्त्र भई आफूलाई निहाल्छौ जब, अनि सलबलाउँछौ तिम्रा ती औँलाहरू कोमल बदनमा। यसरी नै मेरो अगाडि बसेर निर्वस्त्र भई आफूलाई निहाल्छौ जब, अनि सलबलाउँछौ ती औँलाहरू आफ्नो कोमल बदनमा, लजाएर परेली झप्काउँदा खुब सुहाउँछ। किन बदलिन खोज्दैछौ आफूलाई, किन बदलिन खोज्दैछौ आफूलाई? चुपचाप बस्ने तिम्रा ती ओठ अनि कहानी भनिराख्ने तिम्रा ती चञ्चल नयन। चुपचाप बस्ने तिम्रा ती ओठ अनि कहानी भनिरहने ती चञ्चल नयन पर्दा नगर्दा खुब सुहाउँछ। तिमी तिमी नै हुँदा खुब सुहाउँछ। तिमी तिमी नै हुँदा खुब सुहाउँछ। मेरो अर्को कविताको ब्याक स्टोरी थोरै भने मैले। हामी 21 सेन्चुरीमा छौँ अनि वुमेन इम्पावरमेन्टको कुरा गर्छौँ, आफूले आफूलाई फेमिनिस्ट भन्न रुचाउँछौँ, तर पनि कति सम्बन्धहरू चाहिँ डोमेस्टिक भाइलेन्सको कारण टुङ्गिने गर्छन्, चाहे त्यो काठमाडौँ सहरमा होस् या त सुदूरपश्चिमको कुनै गाउँमा। यो कविता चाहिँ त्यही रिलेटेड छ, प्रेम विवाहदेखि बिछोडसम्मको। आज पालो रातो रङको कविताको शीर्षक। एक दिन रातो क्षितिजलाई हेर्दै तिमीले गरेका ती बाचाहरू, एक दिन रातो क्षितिजलाई हेर्दै तिमीले गरेका ती बाचाहरू, म तिमीलाई आफ्नो प्रेयसी बनाउला नि, म तिमीलाई आफ्नो प्रेयसी बनाउला नि, म डोर्याउँछु तिमीलाई, तिमी मेरो बस हात थामिदिनु, मिलेर सपनाको महल बनाउला नि। रातो गुलाबलाई थामेर मुस्कुराउँदै प्रेमिका बन्न स्वीकार गरेका ती पलहरू, रातो गुलाबलाई थामेर मुस्कुराउँदै प्रेमिका बन्न स्वीकार गरेका ती पलहरू। चाहे श्रावण होस् या सोमबार, चाहे श्रावण होस् या सोमबार, शिवजीको अगाडि शिर झुकाएर तिम्रै लागि रातो चन्दन चढाएको, सबैको आँखा छलेर हातको मेहेन्दीमा तिम्रै नाम छुपाएको, सबैको आँखा छलेर हातको मेहेन्दीमा तिम्रै नाम छुपाएको, तिम्रो रातो रङ्गसँग हर दिन होली खेलेको, वसन्त ऋतुलाई हात जोडी हर साल रातो लाली गुराँस फुलाएको। म प्रेयसी भएको त्यो दिन, म प्रेयसी भएको त्यो दिन। घरको धुरीदेखि आँगनको डिलसम्म फरफराएका ध्वजा रातै थिए। घरको धुरीदेखि आँगनको डिलसम्म फरफराएका ध्वजाको रातै रङ्ग थिए। तिमीले वर्षौँदेखि सजाउँदै आएको लाली गुराँसको मण्डप रातै थिए। तिमीले वर्षौँदेखि सजाउँदै आएका लाली गुराँसको मण्डप रातै थिए। तिम्रा लागि सजिएकी म, तिम्रा लागि सजिएकी म, हातभरि चुरा, छिटको साडी, निधारमा टिकुली अनि लाजले चढेका ती लाली रातै थिए। तिम्रो नामको सिन्दुर मेरो सिउँदोमा, तिम्रो नामको पोते मेरो गलामा, तिम्रो नामको सिन्दुर मेरो सिउँदोमा, तिम्रो नामको पोते मेरो गलामा, तिम्रो नामको हर श्रृङ्गारको रङ्ग रातै थिए। सात जन्मसँगै हुने बाचाको साक्षी त्यो अग्निको रङ्ग पनि रातै। सात जन्मसम्म सँगै हुने बाचाको साक्षी त्यो अग्निको रङ्ग पनि रातै। मेरो जन्मघरलाई बिदाई गर्दा छर्किएका एक मुठी फुल अक्षताको रङ्ग पनि रातै। मेरो जन्मघरलाई बिदाई गर्दा छर्किएका एक मुठी फुल अक्षताको रङ्ग पनि रातै। मण्डपमा उठेको मेरो डोली अनि मेरो आँगनबाट तिम्रो आँगनसम्मको सवारी। मेरो मण्डपमा उठेको डोली अनि मेरो आँगनबाट तिम्रो आँगनसम्मको सवारी, त्यो बग्गीको रङ्ग पनि रातै। इन्द्रेणीको आँखा छलेर सुटुक्क मेरा लागि तिमीले चुनेको रातो रङ्ग मलाई तिमी जति नै प्यारो थियो। अनि अचानक ती खिलखिलाइरहेका गुलाब कुन बेला मुर्झियो थाहै भएन। रातो क्षितिजलाई कुन बेला कालो बादलले जगेडेछ थाहै भएन। इन्द्रेणीले कुन बेला आफ्नो रङ्ग फिर्ता मागिछन् थाहै भएन, थाहै भएन। तिमी कुन बेला मेरो रगतको होली खेल्न पल्कियौ, हाम्रो सपनाको महलमा त्यही अग्नि सल्कायौ। फक्रिरहेको गुलाबलाई कुन बेला उखाल्यौ थाहै भएन। आज यही दोबाटोमा छाडेर जाँदैछु है तिमीले उपहारमा दिएको रातो रङ्ग। आज यही दोबाटोमा छाडेर जाँदैछु है तिमीले उपहारमा दिएको रातो रङ्ग। तर यसपटक तिमीले इन्द्रेणीसँग सापट लिएको रातो रङ्ग मात्र छैन नि। तर यसपटक तिमीले इन्द्रेणीसँग सापट लिएको रातो रङ्ग मात्र छैन नि, मेरो शरीरको रातो खुन पनि मिसिएको छ। आशा छ सम्हालेर राख्नेछौ अनि आशा छ खुनका खाटाहरू हरेक दिन मेटाउने कोसिस गर्नेछौ। आशा छ सम्हालेर राख्नेछौ अनि आशा छ ती खुनका खाटाहरू हरेक दिन मेटाउने कोसिस गर्नेछौ अनि फिर्ता दिनेछौ इन्द्रेणीलाई सिर्फ मायाको रङ, रातो रङ। Thank you. This was my time.